गुड मर्निङ, सुप्रभात अनि नमस्ते। सदा चाहिँ आज पनि गुड न्युजको यो नयाँ रिफ्रेसिङ सिरिज लिएर म उपस्थित भइसकेको छु। स्वागत छ गुड न्युजमा, म रोशनी खत्री। दर्शकवृन्द, सुरु गर्न चाहन्छु पहिलो सन्दर्भबाट। जताततै माकुराको जालो जस्तो देखिने विद्युत, फोन तथा इन्टरनेटका तारहरू पोलहरूमा यत्रतत्र देख्दा हरेक काठमाडौँवासीको मन खिन्न अवश्य नै हुन्छ। यी तारहरू व्यवस्थित भइदिए कति सजिलो हुन्थ्यो भन्ने रहर हामी सबैको नै छ। तर अब भने यो इच्छा चाँडै नै वास्तविकतामा परिणत हुँदैछ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा विद्युतीय तारहरूलाई भूमिगत गर्ने कार्य पुसदेखि सुरु गर्ने भएको छ। विद्युतीय प्रणाली क्षमतामा अभिवृद्धि तथा सहरी क्षेत्रमा विद्युतीय जोखिम न्यून गर्ने उद्देश्यसहित यो काम थालनी गर्न लागि हो। नेपालमा पहिलो पटक विद्युतको तारलाई भूमिगत गर्ने कार्य हुँदैछ र पहिलो चरणमा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रबाट प्रसारण हुने तारहरूलाई आगामी हप्तादेखि भूमिगत गरिने कार्य सुरु गरिनेछ। पहिलो चरणको सफलता र अनुभवको मूल्याङ्कनका आधारमा उपत्यकाको अन्य क्षेत्रमा तारहरूलाई भूमिगत गर्ने नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकाका विद्युतीय तारहरूलाई भूमिगत गर्ने कार्य पुसदेखि सुरु हुने बताउनुभयो। तारलाई भूमिगत गर्नका लागि आवश्यक सामग्री र उपकरण काठमाडौँ आइपुगेको बताउँदै कार्यकारी निर्देशक घिसिङले भूमिगत गर्नका लागि सबै तयारी पूरा भइसकेको जानकारी समेत दिनुभयो। लोडसेडिङको पीडाबाट काठमाडौँ सहरलाई मुक्त गरेका कुलमानले अब भने सहरलाई नै कुरूप बनाएका यी तारहरूलाई पनि व्यवस्थित गरिदिने नीतिबद्ध योजना तयार पारेका छन् र यो कार्य सुरु हुनु भनेको सम्पूर्ण देशवासीका लागि पनि गुड न्युज नै हो। दर्शकवृन्द, अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। शिक्षा र जनचेतनाको पहुँच बढ्दै गइरहेको अवस्थामा बिस्तारै बालविवाहको पनि अन्त्य हुँदै गइरहेको छ र यसलाई रोक्न प्रहरी बलले विशेष भूमिका खेल्ने गरेको छ। प्रहरीले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 7 स्थित राजावासमा हुँदै गरेको बालविवाह रोकेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार त्रियुगा नगरपालिका 5 का पदमबहादुर कार्कीका छोरा 24 वर्षीय भूपध्वज कार्कीसँग त्रियुगा नगरपालिका 7 का रुद्रबहादुर थापाकी छोरी 19 वर्षीय लेखा कुमारी थापाको विवाह रोकिएको हो। गोप्य सूचनाका आधारमा प्रहरीले विवाह मण्डपमै पुगेर विवाह रोकेको उदयपुरका प्रहरी प्रमुख वीरबहादुर बुढा मगरले बताउनुभयो। बालविवाह गर्न खोज्ने बेहुला तथा बेहुलीतर्फका अभिभावकलाई केही समय नियन्त्रणमा लिई केटीको उमेर 20 वर्ष नागेपछि मात्रै विवाह गर्न शर्तमा छोडिएको उहाँले बताउनुभयो। कानुन अनुसार बालविवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 30,000 जरिवाना तोकिएको छ। बालविवाह उद्योग गर्नेलाई 1 वर्ष कैद र 15,000 जरिवाना हुने उल्लेख पनि छ। बालविवाह गर्दै आएकालाई अभिभावकको जिम्मामा छोडिने गरेको भए पनि अबदेखि कारबाही गरिने प्रहरी प्रमुख बुढा मगरले बताउनुभयो। जनचेतनाको अभाव र मोबाइलमा बढेको विकृतिका कारण बालविवाह बढ्दै गएको उहाँको भनाइ छ। हिजो आज मोबाइलको दुरुपयोगबाट हुन सक्ने विकृति र त्यसका नोक्सानीबारे अहिलेका किशोर किशोरीमा सही जनचेतना प्रदान गर्न सकियो भने अझै पनि बालविवाह कम गर्न सकिन्छ र यो अभियान हामी सबैका लागि पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, फेरि पनि अगाडि बढ्न चाहन्छु अर्को सन्दर्भतर्फ। काठमाडौँ भित्रिन सहज मार्गको रूपमा हेरिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण तयारी सुरु भएको छ। सुरुङ मार्ग निर्माणको जिम्मेवारी पाएका जापानी निर्माण संस्था हाजमा आङदो कर्पोरेसनले निर्माणस्थल नजिकै कार्यालय स्थापना गर्ने, प्रविधि र जनशक्तिको व्यवस्थापन लगायतका काम अगाडि बढाएको हो। सडक विभागको समन्वयमा त्यस स्थानमा कार्यालय भवन निर्माण गर्न सुरु गरिएको सडक विभाग विकास समन्वय कार्यान्वयन महाशाखा प्रमुख अर्जुनजङ थापाले बताउनुभयो। सो परियोजना अन्तर्गत नै 2वटा सुरुङ र एउटा फ्लाइओभर निर्माण हुँदैछ। आयोजना अन्तर्गत 9.5 मिटर र 4 मिटर गरेर 2वटा सुरुङको निर्माण हुनेछ। 2वटा फ्लाइओभर, एउटा सर्भिस सेन्टर र 3.1 किलोमिटर नयाँ सडक निर्माण हुने बताइएको छ। सुरुङ मार्गकै मुखमा र सतुङ्गलमा फ्लाइओभर बनाउन लागि छ। सडक पूर्वाधारमा यहाँ निर्माण हुन लागेको फ्लाइओभर नेपालकै पहिलो हो। छिटो र द्रुत सेवाका लागि निर्माण हुन लागेको यो सुरुङ मार्गले पक्कै पनि यात्रु र चालक दुवैलाई सहजता पुर्याउने देखिएको छ र यो पक्कै पनि गुड न्युज नै हो। दर्शकवृन्द, सन्दर्भ जोड्न चाहे फेरि पनि सागकै। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक जितेको छ। नेपालले सागमा यति धेरै स्वर्ण पदक जितेको यो पहिलो पटक हो। नेपालमा खेलमा थुप्रै यस्ता प्रतिभाशाली खेलाडीहरू छन् जसलाई राज्यले चिन्न सकेको थिएन, तर सागले गर्दा नै यी खेलाडीहरूले आफ्नो प्रतिभा विश्व सामु पस्किने मौका पाएका थिए।
तिनै खेलाडीहरूले गर्दा नेपाल दोस्रो स्थानमा रहेर सागको 35 वर्ष इतिहासमा नेपालले ऐतिहासिक नतिजा निकालेको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीहरूलाई आर्थिक पुरस्कार घोषणा गरेका छन्। हस्त दर्शकवृन्द, यिनै सन्दर्भको साथमा आजको गुड न्युजको सिरिजको हामी अन्त्यतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ इन्सपायरिङ समाचारहरू छन् भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्मलाई भने हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला र देखापढी.कमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।